सो नमस्ते सबैजनालाई, welcome to my vlog. आज चाहिँ हामी हुकीदेखि रामपुर काउली डाँडा जाँदैछौँ। अहिलेको एकदम भाइरल घुम्ने ठाउँ चाहिँ काउली डाँडा जाँदैछौँ। अब चाहिँ हामी अब यहाँबाट सुरु गर्न लागेको यात्रा हुकीबाट। मान्छेहरू छतभरि छन् र अब सुरु गरौँ है त। गाडी चाहिँ छतभरि मान्छे छ। अब हल्का गाह्रो गाह्रै छ, रामपुरसम्म त राम्रै छ बाटो, त्यसपछि माथि उकालो लाउनुपर्छ। अब मान्छेहरू फेरि टन्नै छतभरि मान्छे छ, गाह्रो छ हिँडेको ल। अब सर रामपुरसम्म त फिलिली छ बाटो, एकदम मजा आउँछ रामपुरसम्म। त्यसपछि त उकालो हो, गाडीले तान्ने हो कि नतान्ने हो, पुरै अफ रोड छ बाटो। रामपुरबाट माथितिर लागेपछि कुनै कुनै ठाउँमा त पिच होला, तर गाह्रै छ। यहाँ चाहिँ अब हाम्रो छतमा 10 जना जति हुनुहुन्छ। अब अगाडि चेकिङ नपरे त केही हुन्थेन, गाह्रो पो हुन्छ चेकिङ पऱ्यो भने फेरि। आज चाहिँ अब रिजर्भ जस्तै भनौँ, जाँदा आउँदाको हजार हजार उठाइएको छ। ठिक ठिकै छ गाडी, अब राम्रै छ। अगाडि डेकोरेसनहरू हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अब सरर जानुपर्छ हैन, अगाडि टिप्पर छ फेरि, गाह्रो छ, ओह्रालो ओह्रालो छ बाटो कतै कतै, फेरि ब्रेकले नथाम्ने हो कि भन्नुपर्ने, गाह्रो छ। अनि च्यानलमा को को नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सर्ट्स भिडियोहरू पनि एकदम हेरिदिनु भएको छ, thank you so much. र यसरी नै माया दिइरहनु होला। यो चाहिँ हाम्रो बस सिमुलेटर इन्डोनेसियाको गेम हो। यो चाहिँ प्ले स्टोरमा एभाइलेबल छ र त्यसमा मोडहरू, अब नेपाल मोड, ट्राफिक मोडहरू, यो बसहरू, म्याप मोड भयो, तपाईँको धेरै कुराहरू एड गर्न मिल्छ। एड गरेर आफ्नो तरिकाले खेल्न मिल्छ। यो म खेल्न लागेको चाहिँ धेरै भइसक्यो, भिडियो बनाउन लागेको चाहिँ धेरै भयो होइन, एक महिना जति हुन लाग्यो। र च्यानललाई चाहिँ एकदम माया देखाइदिनु होला र सब्सक्राइब बढिरहेछ, नबढेको होइन, तर अझै बढ्नु पर्यो, अझै सपोर्ट गर्नु पर्यो। यहाँबाट चाहिँ हाम्रो अब रामपुरबाट माथि लाउन लाग्यो अफरोड म्याप हो यो चाहिँ। अब एक हिसाबले अफरोडै छ यो पुरै, अब पिच पनि छ, अफरोड पनि छ, तर आज चाहिँ हामी अफरोडको मजा लिन्छौँ। छल्ली मान्छे छ, लचक लचक मजा आइरहेछ है गाडी चलाउन चाहिँ, सरर हिँडिरहेछ एकदम। छतमा चाहिँ अब मान्छेहरू त्यो समातेर बस्नु होला। यो चाहिँ रोयल हुकी रामपुर तानसिन, रामपुर हुकी तानसिन बुटोल छुट्छ यो। अहिले चाहिँ हामी अब काउली डाँडाको यात्रा गर्दै, बाटो चाहिँ अलि हल्कै अलि अफरोडै रहेछ, गाडीले अलि नतान्ला नतान्ला जस्तो गरिरहेछ, तर अब तान्छ, डिलक्स हो नि त हाम्रो। यो चाहिँ हाम्रो श्रीनगर यातायातको बस हो, हाइचर। यता खलासी भाइ पनि बसिरह, चालक सहचालक रोयल हुकी भनेर लत्तामा हालेर अब अझै मोडिफाई गर्न बाँकी छ।
अब यहाँबाट पनि डेन्जरै छ उकालो। अब उकालो तान्नु कि तान्दैन गाडीले हेरौँ है। सर हिँडेको त आएको नाचिरहेको छ रन्कारै। पानी पनि पर्न लाग्यो फेरि यही बेलामा, गाह्रो छ। छतमा बस्ने मान्छे र अब भिज्ने भयो, तल ठाउँ पनि छैन, अब के गर्ने त। अब घुम्न जाँदाखेरि दुःख पाउने भयो त नि यात्रुहरूले। यहाँ टिप्परले ओभरटेक हानिसक्यो, फेरि अफरोडको मजा लिउँ भनेर आइसक्यो रे, बसले नि अब ओभरटेक हान्न लागिसक्यो। पिच बाटोमा हिँड्दाखेरि अब अफरोडमा हालिसक्यो। गाउँघरको बाटो यस्तै त हो नि। त्यो बस चाहिँ रन्किरह, तानिरह, बल्ल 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 तान्यो उकालो। अब फेरि ओह्रालो बाटो आउनु आयो फेरि, गाह्रो छ होइन। के जाम छ कि क्या अगाडि केही भएछ जस्तो छ गाइज। जाम त यस्तो सर हेरौँ के भइरहेको रहेछ। ब्रेकले फेरि थाम्दैन कि थाम्दैन, यत्रो लोड गाडी छ फेरि, के भएछ अगाडि? बस अड्के जस्तो छ होला नि। ल बस अड्किएर अब फेरि तनाव भयो त। बाटो पनि यस्तो अप्ठ्यारो छ त अनि। हो अगाडि पुरै गाडी जाम छ, हामी जानु भनेको बेलैमा पुगेर बेलैमा फर्क्यौँ भनेको यस्तै हुन्छ कि जहिले नि। खै त अगाडि बस फसेछ, जेसिबी बोलाएर नतान्दासम्म गाह्रै हुन्छ। त्यो छ माथिबाट यस्तो। ल अब एकछिन चाहिँ यतै पास होला जस्तो छ एकछिन। आज जान पाइन्छ कि पाइँदैन हो काउली डाँडा। ल बस अगाडि पुरै फसेछ। ल बस र टिप्पर पनि ठोकिए रहेछ, बस र टिप्पर ठोकिए रहेछ एउटातिर। अगाडि पनि बस छ फेरि एउटा। पुलिस पनि आइसक्नु भएको रहेछ। ए यही बस तेर्सिए, अब बस यहीँ अगाडि तेर्सिए। अब जेसिबी नआएर ननिकाल्दासम्म यहीँ बस्नुपर्ने भयो अब एकछिन त। ल अब पिसाब सिसाब फेरौँ यहीँ अब एकछिन। अब चाहिँ जेसिबी पनि आइसकेको थियो र जेसिबीले बसलाई साइड लगाएर हामी चाहिँ अब निस्किसक्यौँ। अब पछाडि पनि रन्काएर आउँदैछन् गाडीहरू। अब हामी पनि अब ढिलो भइसक्यो, अब रन्काएर जानुपर्छ गाडी, किनकि राति फर्किन पनि झ्याउै हुन्छ नि त। अगाडि सबैले भोक लाग्यो भनिरहन्। अब 2-3 मिनटपछि चाहिँ गाडी अगाडि नास्ता खाने ठाउँमा रोक्नु पऱ्यो, त्यसपछि काउली वन घुम्नुपर्छ। अब हाम्रो त यो अफरोडै गुरुलाई अफरोडै मनपर्छ कि प्यासेन्जरहरूलाई। अब रन्काएर हिँड्नुपर्छ, गोला जानुपर्छ गाइज। अब यसो रोकेर अब हिँडिहाल्नु पऱ्यो। यस्तो छ अब पानी पऱ्यो के गर्ने अब हिँड्नु पऱ्यो है। यहाँ चाहिँ अब यसो चेकचाक भइरह्यो। अब ब्रेक अलिक बढी तातेछ कि त्यही भएर अब रन्काउनु पर्छ गाडी सरर गोला जानुपर्छ गोला। अगाडि कतिवटा गाडी पुगिसक्यो हामीभन्दा पछि आएका गाडीहरू। यो बस अरू अरू पनि रहेछन् कि टन्नै काउली वन जाने त। बाटो चाहिँ आधा पिच आधा अफरोड रहेछ। अब जता पाए त्यतै हालेर रन्काएर जानु पऱ्यो। छतका अलि समातेर बसौँ है। रन्कियो है यस गाडी चाहिँ आम्मामा बाबालाई ल है ल ल है ल है राम्रोसँग समातौँ।
रोयल हो नि त फेरि। अब रन्काएर ओभरटेक हान्नुपर्छ सबलाई, भएन यसरी। सक्छ त फेरि रोयल होङ्गीलाई। बस चालकै यस्तो डेन्जर भएछ त अनि के चाहिँ चाहियो त नि लाइफ। एक्सपिरियन्स है जे होस्, ओभरटेक त हान्ने चाहिँ हो कि। जे होस् मजा आउँछ है यो गेम खेल्न चाहिँ, मिठो टाइम पास भइरहेछ। अब चाहिँ रन्काउने हो। च्यानललाई चाहिँ एकदम लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। अब धेरै टाढा छैन, सबैले भोक लाग्यो भोक लाग्यो भनेर हैरान छ फेरि। अगाडि अब एउटा चिनेको नास्ता पसल छ, त्यतै रोक्नु पर्ला। मित्तेल आउन लाग्यो हामी चाहिँ अहिले। मित्तेलमा यसो नास्ता सास्ता गरेर जानु पर्यो। अगाडि एउटा होटेल छ। अब मित्तेलबाट चाहिँ अब यो ठाउँलाई मित्तेल भन्छ। मित्तेलमा अब नास्ता गर्ने अनि फेरि हिँडिहाल्नुपर्छ, टाइम छैन हामीसँग धेरै। अब यहाँ चाहिँ नास्ता पसल, नास्ता गरेर अब भित्र हाल्नु पर्यो गाडी। दुई तिनवटा बस अगाडि रहेछ अलरेडी। अब यहाँबाट चाहिँ म साइड लाउँछु है। टक्क अब यतै पार्किङमा हाल्नु पर्यो। अब सबैजना झरौँ है, अब छिटो गरौँ। भ्लग चाहिँ एन्ड गर्नु पर्यो।